नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। तपाईहरुकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्रको साथमा यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले विगतको बिहानी झैं आजको बिहानी पनि यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा समग्र रूपमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286 मा फटाफट यहाँले फोन डायल गर्न सक्नेछ। सही सही जन्ममिति, जन्म समय, जन्मस्थानको साथमा तपाईले अगाडि बढाउन सक्नेछ। कार्यक्रम अवधि बाहेक छुट्टै एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, अफिसियल रूपमा भेटेर जिज्ञासा राख्न चाहनुहुन्छ, भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114मा। यस नम्बरमा तपाईले भाइबर मार्फत पनि हामीलाई जिज्ञासा समेटेर पठाउन सक्नेछ। यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नेछ भने नेपाली टेलिभिजन युके मार्फत युकेमा रहनुहुने तमाम दर्शक महानुभावहरूले बिहानको 7 बजेको समयमा युकेमै बसेर हेर्न सक्नेछ। जिमेल मार्फत पनि जिज्ञासा हामीलाई पठाउन सक्नेछ। हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com मा तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै सोध्न चाहनुभएका हरेक समस्या हामीलाई पठाउन सक्नेछ। फेसबुक पेजमा पनि लाइक गर्न सक्नेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। हामी एसएमएस पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। यहाँहरूले माया गरेर पठाउनुभएका एसएमएसहरूलाई पनि समेट्ने कोसिस हामी गर्नेछौँ र टिप्स अफ the day कार्यक्रमको अन्तिम चरणमा यहाँहरूलाई हामी छोड्ने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धुम्बराईबाट विनोद कार्की।
विनोदजी, आरामै हुनुहुन्छ?
आरामै।
आज कसको बारेमा?
आफ्नै बारेमा हो।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 2024 साल फागुन 1 गते
हजुर, फागुन 1 गते, कति बजे?
मङ्गलबार मोरङ, राति 1 बजे
1 बजे राति। जन्मेको ठाउँ
मोरङ।
मोरङ हो?
हजुर
हजुर, अहिले बोल्दै हुनुहुन्छ धुम्बाराई चोकदेखि हो?
हजुर
हजुर, यहाँको जन्ममिति 2024 साल 11 महिना 1 गते, जन्मबार भने मंगलबार, रातिको 1 बजे जन्म समय, जन्मस्थान भने मोरङ जिल्ला। अहिले बोल्दै हुनुहुन्छ धुम्बाराईदेखि विनोद कार्कीजी। यहाँको आफूप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ यहाँले?
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि कर्कट राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला विनोदजी?
अब जिज्ञासा गुरु हेर्नुहोस् न, अब कस्तो छ के छ मेरो होइन, सम्पूर्ण अब अन्य त के छ र, अब पढाइ सढाइ त भन्ने हाम्रो कुरा भएन। अब खास गरी हाम्रो मेरो ग्रह दशा कसरी बसेको छ, जति केही गर्दा पनि केही हुँदैन गुरु होइन। आफू गर्यो तर अर्कैले खाइदिन्छ, आफू चाहिँ मेहनत गर्यो त्यसको फल अर्कैले खाइदिन्छ, त्यसको निवारण अब के छ कस्तो छ, ग्रह कसरी बसेको छ, अब छोराछोरीहरूको मेरो बुवा आमासँगको रिलेसन, यो सम्पूर्ण यसै हलमा बताइदिनु होला।
सम्पूर्ण कुरा खोज्नु भएको छ हैन त?
हजुर हजुर।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। विनोद कार्कीजी हुनुहुन्थ्यो काठमाडौँ धुम्बाराईबाट। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कर्कट राशि। राशि स्वामी चन्द्र, नक्षत्र चाहिँ तिस्र नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर होबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको जन्म चाहिँ मङ्गलबारको दिन भएको छ। मङ्गलबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनुहोला। विशेष गरी तपाईँको मेन क्वेसन चाहिँ नि गरिसकेको काममा आफूले सम्पूर्ण काम बनायो, लास्टमा अरूले नै खाएर गइदिन्छ। यो मेन तपाईँको मेन टेन्सन तपाईँलाई अहिले यो भइरहेको छ। यो सँगसँगै गरेको कर्महरू तपाईँको असफल भइरहेको छ, तपाईँको बालबच्चाको के छ, तपाईँको हेल्थ प्रब्लम के छ, सम्पूर्ण जानकारी खोज्नु भएको छ। हेरौँ पक्कै पनि तपाईँको कुण्डलीले के भनिरहेछ। लग्न चाहिने वृश्चिक लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर विराजमान छन्, मित्र गृह भएर विराजमान भएको छन्। पञ्चम स्थानमा विराजमान भएको छन्। दिन भविष्य आउने दिनहरू र गएका विगतका दिनहरू आफ्नै बुद्धिले गर्दाखेरि तपाईँ अगाडि बढ्ने कोसिस गर्नुभयो। भनाइको तात्पर्य सम्पूर्ण कुरा के हो भने मान्छे त आफ्नै बुद्धिले अगाडि बढ्छ, तर अरूलाई अरूको सपोर्ट पनि हुन्छ भने तपाईँ कसैको बिना सपोर्टले अगाडि बढेको व्यक्तित्व हुनुहुन्छ। भयो के भने कहिलेकाहीँ मैले भन्ने गरिरहेको छु प्रोग्राम मार्फत कि आफ्नो क्वेसनको एन्सर आफ्नै कुरामा हुन्छ, पक्कै पनि ठिक क्वेसन हो कि होइन भन्ने कुरा पनि कुण्डलीले देखाइरहेको हुन्छ।
पञ्चम स्थानमा बसेको मंगल र त्यो सँगसँगै बसेको राहु र अंगारक योग बनाइरहेको छ भने दृष्टिगत रूपले केतुले हेरिरहेको छ। केतुले दृष्टिगत रूपले हेरिरहेको छ। राहु र केतुको दायाँपट्टि जम्मा एउटा प्लानेट गएर बसेको छ। ज्योतिष शास्त्रमा कहिलेकाहीँ यसलाई चाहिँ एक किसिमको सर्पको दोष पनि भन्ने गरिन्छ। तर केही कुराहरू, केही चिजहरू रिसर्चको फ्याक्टर भएको कारणले गर्दाखेरि म तपाईँलाई के भन्नुपर्ने जरुरी देखिन्छ भने हामीले लुडो, बच्चामा लुडो खेल्ने बानी हुन्थ्यो। लुडो खेल्दाखेरि हामीले एक नम्बरबाट 100 नम्बरसम्म जाँदा जाँदा 99, 85, 70 मा गएर चाहिँ त्यो सर्पको डसाइबाट हामी फेरि एक नम्बरमा पुग्ने हाम्रो त्यो लुडोको खेलको चलन थियो। यो सर्पदोष भन्ने जुन कुराहरू छन्, यो चाहिँ अहिले बजारमा आइरहेका सर्पदोष धेरै कुराहरू छन्, यो आफ्नो ठाउँमा छ होला, यसको रिसर्चको फ्याक्टर र यसको अध्ययन गर्ने कुराहरू आफ्नो ठाउँ र क्षेत्रमा छन् होला। मैले तपाईँलाई के भन्नुपर्छ भने तपाईँको जिन्दगी चाहिने वेब जस्तो हुने गर्छ, कहिले धेरै नै माथि पुगेको जस्तो हुन्छ, कहिले फेरि तल आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले विशेष गरी ध्यान के दिनु पर्यो भने एक त नाग पञ्चमीको दिन पारेर तपाईँले चाहिने त्यस दिनमा चाहिने सर्पलाई चाहिने दुध अर्पण गर्नु पर्यो, भेजिटेरियन खाना खानु पर्यो, शुद्ध भोजन गर्नु पर्यो। हुन सक्छ भने 11 जना चेलीलाई तपाईँले चाहिने खाना खुवाइदिनु भयो भने, दान दक्षिणा दिनुभयो भने यस योगबाट तपाईँलाई आउने दिनहरूमा राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यसै सँगसँगै तपाईँले चाहिने गोमेद भन्ने स्टोन र क्याट्स I भन्ने स्टोन पनि तपाईँले लकेट बनाएर धारण गर्न सक्नुहुनेछ। तपाईँले यसलाई चाहिँ बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर प्राण प्रतिष्ठा गरेर जगाएर तपाईँले चाहिँ यस चिजलाई चाँदीमा बनाएर धारण गर्नुभयो भने आउने दिन समय तपाईँको लागि राम्रो हुनेछ। तपाईँको वेटको 10% को हिसाबले यसलाई लगाउनु पनि जरुरी देखिन्छ। विशेष गरी यो कुरामा तपाईँले ध्यान दिएर अगाडि बढ्नुभयो भने आउने दिन समय तपाईँको लागि राम्रो हुनेछ। किनभने कर्म स्थानमा बृहस्पति मित्र गृह भएर विराजमान छन्। कर्म स्थानमा बृहस्पति या कर्म स्थानमा कुनै पनि ग्रह मित्र गृह उच्च भएर विराजमान भयो भने कर्म त तपाईँको राम्रो छ, तपाईँले नगरेको होइन, तपाईँले कोसिस नगरेको होइन। कहिलेकाहीँ बोलीको कारणले, बोलीको प्रभावले पनि गर्दाखेरि कामहरू बिग्रिने योग चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय यहाँको शुभ भएर जाने देखिन्छ। यहाँलाई दशा चाहिँ अहिले शुक्रको महादशा चलेछ, शुक्रको पनि पूजा पाठ गराइदिनुहोस्। आउने दिन समय सम्पूर्ण राम्रो भएर जाने योग चाहिँ देखेको छ। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ बिहिबार, बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र विनोद कार्कीजी, धुम्बाराहीदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हेलो, नमस्ते।
नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म रानीबारीबाट एन्जन केसी।
के केसी भन्दै हुनुहुन्छ?
एन्जन केसी।
एन्जनजी आरामै हुनुहुन्छ?
हजुर
रानीबारीदेखि बोल्दै हुनुहुन्छ, लाजिमपाट।
हजुर।
हजुर, आज कसको बारेमा?
आज मेरो बारेमा आफ्नो
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2050 साल
2050 साल
9 महिना 7 गते
9 महिना 7 गते। जन्म समय कति बजे होला यहाँको?
रात बिहान 1 बजेर 35 मिनट।
1:35 जाँदा राति, होइन?
हजुर हजुर।
जन्मेको ठाउँ दाङ।
दाङ।
अहिले बोल्दै हुनुहुन्छ रानीबारी लाजिमपाटदेखि। यहाँको जन्ममिति 2050 साल 9 महिना 7 गतेको राति 1:35 जाँदा जन्म समय भने जन्मेको स्थान भने दाङ जिल्ला।
हजुर
अहिले बोल्दै हुनुहुन्छ रानीबारीदेखि।
हजुर
यहाँको जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हेलो, नमस्ते।
हजुर। हेलो, नमस्ते गुरुजी।
तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मीन राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला यन्जनजी?
मेरो सर्वप्रथम पढाइको बारेमा अनि स्वास्थ्य, वैदेशिक रोजगार अनि विवाह, यिनै। हजुर
पढाइ, विदेश, विवाह सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। यन्जन केसीजी हुनुहुन्थ्यो रानीबारी काठमाडौँबाट उहाँले फोन गर्नुभएको थियो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुभएको थियो। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ मीन राशि।
राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ उत्तर भाद्रपद नक्षत्र, नक्षत्र स्वामी शनि, नाम अक्षर गेबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। उहाँको जन्म चाहिँ बुधबारको दिन भएको छ। बुधबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनु होला। यहाँको विशेष क्वेसन बिक्यूसँग थियो, विदेश विद्या र विवाहसँग थियो, सम्पूर्ण जानकारी खोज्नु भएको छ। हेर्नु तपाईँको कुण्डलीले के कसो भन्छन्। लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर सूर्य बुध बुद्ध आदित्य राजयोग र शुक्र बुध विष्णु लक्ष्मी योग बनाएर विराजमान भएको छ। एउटा कुरा त तपाईँले के बुझ्नुहोस् भने आउने दिन समयमा तपाईँलाई गाडी घोडाको कमी हुने छैन। तपाईँले आफ्नो एजको छिट्टै नै तपाईँले गाडी घोडा सिकिहाल्नुहुनेछ। तपाईँलाई आउने दिनहरूमा घरको सुख पनि तपाईँलाई राम्रो परेको छ, वाहनको सुख, घरको सुख, यो दुईटै सुख तपाईँको लागि राम्रो परेको छ। तर मनमा एक किसिमको चाहिने गहिरो गहिरो चिजहरूको कुराहरूले डेरा बनाएर बसिरहेको छ तपाईँको मनमा। कुनै पनि कुरा कसैले गरे भने, कुनै पनि चिज तपाईँलाई कसैले भन्यो भने तपाईँलाई एक कुरालाई चाहिँ महिना, 2 महिना, 3 महिना, 4 महिनासम्म मनमा राखिराख्ने तपाईँको बानी छ, तपाईँको दिनचर्या भइसकेको छ। किनभने चतुर्थ स्थानमा गएर मङ्गल पनि विराजमान छ। त्यसकारणले यस ठाउँमा गएर मङ्गलको योगको चाहिँ मित्र गृह त पर्यो, माङ्गलिक योग परेको कारणले गर्दाखेरि मङ्गल दोषको लागि तपाईँले चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गरेर हनुमान चालिसा पाठ गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। दोस्रो स्थानमा गएर बृहस्पति विराजमान छन् र चतुर्थ स्थानमा गएर शुक्र विराजमान छन्। शुक्र बृहस्पतिको घरमा र बृहस्पति शुक्रको घरमा स्थान परिवर्तन विपरीत राजयोग पनि परेको छ। बोलीको प्रभावले धन कमाएर सुखको भोग गर्ने योग तपाईँको बनेको छ। त्यसकारणले राम्रो योग तपाईँलाई परेको छ। पञ्चम स्थानमा एजुकेसन लाइनमा गएर शनि विराजमान छन्। टेक्निकल सब्जेक्टलाई लिएर अगाडि बढ्नुभयो भने आउने दिन समेत तपाईँको लागि राम्रो हुनेछ। शनि पञ्चम स्थानमा अलि ढिलो ग्रह मानेको कारणले गर्दाखेरि ज्योतिष शास्त्रमा आउने दिन आउने समयमा तपाईँ चाहिँ कुनै पनि सब्जेक्ट कुनै पनि चिज गर्दाखेरि चुजी टाइपको हुनुहुन्छ। तपाईँ चुज गरेर अगाडि बढ्ने तपाईँको योग चाहिँ पक्कै पनि परेको छ। सप्तम स्थानमा गएर चन्द्रमा विराजमान भएको कारणले विवाह पनि तपाईँको चाहिँ मागी विवाह नै हुने योग परेको छ। आफ्नै जातमा गएर विवाह हुने योग परेको छ। तपाईँको अरेन्ज म्यारेज परेको छ। तपाईँले छिट्टै नै विवाह गर्ने योग पनि तपाईँको सप्तम स्थानले देखाइरहेको छ। केतु गएर भाग्य स्थानमा अलिकति राम्रो अवस्थामा विराजमान चाहिँ भएन। गरिसकेको कामहरू, भनिसकेको चिजहरू गरिसकेको ठाउँमा गएर चाहिँ केतु बस्दिनको कारणले गर्दाखेरि भाग्यले अलिकति अड्चन चाहिँ ल्याउने गर्छन्। बनिसकेको काम चाहिँ बिग्रेर जाने योग चाहिँ परेको छ। यसको लागि चाहिँ बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन आउने समय यहाँको लागि राम्रो हुनेछ। विदेश योग पनि तपाईँको लागि राम्रो अवस्थामा विराजमान छन्। तपाईँको गोल्डन टाइम चाहिँ अहिले केतुको महादशा चलिरहेछ। गोल्डन टाइम तपाईँको लाइफमा चाहिँ 2076 4 महिना 9 गतेपछि तपाईँको लाइफमा चाहिने, त्यसपछि 207649 पछि तपाईँको जीवनमा राम्रो लाइफ गोल्डन टाइम तपाईँले भनेको जस्तो गोल्डन टाइम भनेको कस्तो हो भने आफूले चाहेर आफ्नो मनले खोजेको जस्तो तपाईँको कुण्डलीमा भएको भाइब्रेसन, तपाईँको बडीमा भएको भाइब्रेसनले तपाईँलाई हरेक कुरामा सपोर्ट गरेर अगाडि लग्छ भन्ने चलन छ नि। जुन कुरा बन्न थालेपछि सम्पूर्ण ब्रह्माण्डबाट त्यो कुराले हामीलाई हेल्प गरेर अगाडि बढाउँछ। त्यसै गरी त्यस टाइममा तपाईँको गोल्डन टाइम हुने योग चाहिँ देखिएको छ। तपाईँको राशि चाहिँ नि मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो। लकी कलर तपाईँको लागि पहेँलो भयो। लकी बार चाहिँ तपाईँको लागि चाहिँ शुक्रबार, बुधबार, आइतबार, शनिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एन्जन केसीजी रानीबारीदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। अब भने हामी लाग्दैछौँ एसएमएस तर्फ। मेरो हातमा प्राप्त भएको छ अमेरिका क्यालिफोर्नियादेखि हरि मानन्धरजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई भाइबर मार्फत उहाँले जिज्ञासा पठाउनु भएको छ। उहाँको जन्ममिति 2037 साल 5 महिना 7 गते 6:55 जाँदा बिहानको समय भने जन्मस्थान भने ललितपुर। जिज्ञासा भने पेट्रोल पम्प खोल्ने सोचमा छु, के छ यो क्षेत्रमा लगानी गर्दाखेरि मेरो लगानीको सुरक्षित कति रहन सकिन्छ होला र पारिवारिक सम्बन्ध कस्तो रहन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु भनेर हामीलाई हरि मानन्धरजीले क्यालिफोर्नियादेखि मेल गर्नुभएको छ। उहाँको जन्ममिति 2037 साल 5 महिना 7 गते बिहानको 6:55 जाँदा जन्मस्थान भने ललितपुर, हाल भने क्यालिफोर्निया भनेर हामीलाई एसएमएस गर्नुभएको छ।
हजुर, पक्कै पनि के नाम भन्नुभयो?
हरि मानन्धर।
हरि मानन्धरजीले चाहिँ भाइबर मार्फतबाट क्यालिफोर्नियाबाट उहाँले एसएमएस गर्नुभएको रहेछ। तपाईँलाई धन्यवाद छ। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ धनु राशि।
राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ पूर्व आषाढ नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाममा चाहिँ ठाउँबाट आएको छ, गण चाहिँ मनुष्य गण हुनुहुन्छ। तपाईँको जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनु होला। यहाँको विशेष क्वेसन, तपाईँले क्यालिफोर्नियामै तपाईँले एउटा ग्यास स्टेसन खोल्ने कुरा गर्दै हुनुहुन्छ र यस सँगसँगै तपाईँको चाहिँ कुन क्षेत्रमा लगानी हुन्छ, म्यारिड लाइफ के कस्तो छ, स्वास्थ्य स्थिति के कस्तो छ, सम्पूर्ण जानकारी खोज्नु भएको छ। हेर्नु तपाईँको कुण्डलीले के कस्तो भन्छ, त्यस्तो कुरा भन्छ कि भन्दैन, के कुरा छ, आउने समय कस्तो छ म हेर्दैछु। तपाईँको लग्न चाहिँ नै सिंह लग्न, लग्ने सूर्य स्वग्रही आफ्नै स्थानमा विराजमान छन् बृहस्पति र बुधसँग। सूर्य बुध बुध आदित्य राजयोग र बृहस्पतिले त्यसमा सुनमा सुगन्ध गरेको छ। तपाईँलाई आउने दिन समय चाहिँ नै तपाईँ बिजनेस सेक्टर त तपाईँको लागि राम्रो नै छ र तपाईँको गुड पोइन्ट भनौँ या तपाईँलाई कस्तो के कस्तो लाग्छ, तपाईँको लागि राजनीतिक क्षेत्र पनि एकदमै शुभ र राम्रो भएर गएको छ। तपाईँले राजनीतिक क्षेत्रमा हात राख्नुभयो भने सुनमा सुगन्ध भएर जाने योग चाहिँ परेको छ। दोस्रो भावमा शनि उच्च अभिलाषी विराजमान छन्, राम्रो अवस्थामा विराजमान, मित्र ग्रही विराजमान भएको कारणले तपाईँले खोज्नु भएको जुन चाहिँ ग्यास स्टेसनको जुन चाहिँ कुरा छ, किनभने सप्तम स्थानको मालिक गएर दोस्रो स्थानमा विराजमान छन्। आफ्नो स्थानबाट त आठौं स्थानमा त भयो, तर मित्र गृही र उच्च अभिलाषी विराजमान छन्। राम्रो योग परेको छ, पक्कै पनि तपाईँले ग्यास स्टेसन खोल्न सक्नुहुन्छ। तपाईँको लागि शुभ र राम्रो भएर जाने योग चाहिँ देखिएको छ। मंगल पनि गएर तपाईँको तेस्रो स्थानमा विराजमान भएको छन्, मंगलको आफ्नै भावमा गएर विराजमान भएको छन्। मैले तपाईँलाई तपाईँको क्षेत्रमा तपाईँलाई त आफ्नो अगाडि बढेर जानुहोस्, किनभने पैसा त तपाईँलाई चाहियो। यस पैसा कमाएर धेरै भइसकेपछि तपाईँलाई पक्कै पनि राजनीति क्षेत्रमा लागेर अगाडि बढ्नुभयो भने, देशको सेवा केही गरेर अगाडि गर्न खोज्नुभयो भने तपाईँको लागि राजनीतिक क्षेत्र चाहिँ नि धेरै नै राम्रो भएर गएको देखिएको छ। केही गर्ने योग परेको छ, हामीलाई यस्तो योग पनि चाहिएको छ। पञ्चम स्थानमा गएर चन्द्रमा विराजमान छन्, चन्द्रमा मित्र गृही भएर विराजमान भएको छन्, राम्रो अवस्थामा विराजमान छन्। बे स्थानमा गएर राहु विराजमान भएको छन्, केही खर्च पानी पनि योग चाहिँ छ। यो त हुने भयो ज्योतिष शास्त्र अनुसार नै, पैसा कमाएपछि त खर्च पनि हुनु पर्यो। आय स्थानमा गएर मित्र गृह शुक्र विराजमान छन्, एकदमै राम्रो योग र शुभ योग परेको छ। तपाईँको पारिवारिक जीवन पनि तपाईँको राम्रो भएर जानेछ। अलिकति एनर्जी अफ लेभल चाहिँ डिटेक्टिभशिप पावर चाहिँ सम्पूर्ण कुरा आफ्नै श्रीमतीलाई चाहिँ देखाउनु भएन, श्रीमतीको नि कुरा सुनिदिनु भयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। हड्डीको सानतिनो समस्याले यहाँलाई सताउनेछ। यसको लागि तपाईँले चाहिँ शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। यहाँको दशा चाहिँ अहिले यहाँको महादशा चाहिँ राहुको महादशा चलिरहेको छ। राहुको महादशा 2078 6/3 सम्म छ। यसपछि यहाँको जीवनमा यहाँले भने जस्तो गोल्डन समय, यहाँले भने जस्तो डायमन्ड समय आउने योग चाहिँ पक्कै पनि परेको छ। यहाँको राशि चाहिँ धनु राशि। धनु राशि भएको व्यक्तिको लागि लक्की नम्बर 3 र 4 भयो, लक्की कलर पहेँलो भयो, लक्की बार चाहिँ यहाँको लागि चाहिँ आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार र शुक्रबार र शनिबार सम्पूर्ण बार यहाँको लागि राम्रो पर्यो। कार्यक्रममा एसएमएस गर्नुभयो युएसबाट, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हरि मानन्धरजी, क्यालिफोर्निया अमेरिकादेखि हामीलाई भाइबर मार्फत जिज्ञासा समेटेर पठाउनु भएको थियो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नुहुनेछ। यसै गरी अब पनि पुनः हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म इलामबाट रोशन दाहाल।
रोशनजी, आरामै हुनुहुन्छ?
एकदम आराम छ।
इलामदेखि बोल्दै हुनुहुन्छ।
हजुर,
के छ हाल खबर इलामतिरको?
इलामतिरको चिसो छ, पानी परिरहेछ।
इलाम अलिकति बढी चिसो हुने ठाउँ नै हो होइन?
हजुर हजुर
हजुर रोशनजी, आज कसको बारेमा?
हजुर, मेरो आफ्नै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो जन्ममिति 2043 साल असोज 12 गते आइतबार,
असो 12 गते कति बजे?
बिहानको समय।
बिहानको कति बजे?
बजी त एक्चुअली थाहा भएन।
रोशनजी, हामीले भन्ने गरिरहेका छौँ तपाईँको बारेमा हामी जिज्ञासामाथि जवाफ दिँदैछौँ भने तपाईँको चाहिँ सही सही जन्ममिति र सही सही जन्म समय हामीलाई आवश्यक पर्ने हुन्छ।
हजुर
पुनः तपाईँले आफ्नो परिवारसँग सोधेर सम्पर्क गर्न सक्नेछ। अहिलेको लागि हामी छुटौँ।
हजुर, उहाँ हुनुहुन्थ्यो इलामदेखि। दर्शक महानुभावहरू, हामीले बारम्बार दोहोऱ्याइरहेका यो कुरा छ कि विशेष गरी जीवन मन्त्र कार्यक्रम जन्ममितिमा आधारित हुने हुनाले यहाँहरूले सही सही जन्ममिति, जन्म समय, जन्मस्थान टिपाउनु भयो भने मात्र हामी यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। यदि तपाईँलाई आफ्नो जन्ममिति थाहा छैन भने आफूभन्दा ठुलो अथवा आफ्नो आमा बुवालाई सोधेर सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ? हेरिहालौँ। नमस्ते।
नमस्ते, म बनेपाबाट सुस्मिता हुमागाई।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ? बनेपादेखि बोल्दै हुनुहुन्छ सुस्मिताजी।
हजुर,
टेलिभिजन अफ गरिदिनुहोस् न सबैभन्दा पहिले।
गरिसकेँ त।
गर्नुभयो?
हजुर, म मेरो छोरीको बारेमा।
हजुर, आज कसको बारेमा? छोरीको बारेमा। यहाँको छोरीको जन्ममिति बताइदिनुहोस् न।
2059 साल फागुन 23 गते, फागुन 23 गते अनिखेरि 4 बजेर 45 मिनट जाँदा।
हजुर हजुर, 4:45 जाँदा दिउँसोको अथवा यो बिहानको समय
हजुर, बेलुका भन्नाले दिउँसो नै मानिन्छ होइन?
है? दिउँसो नै। हजुर, जन्मेको ठाउँ काभ्रे बनेपा नै हो?
हजुर, बनेपा धुलीखेल हस्पिटल।
धुलखेल हस्पिटल, काभ्रे जिल्ला होइन?
हजुर।
हजुर, सुस्मिताजी, यहाँको छोरीको जन्ममिति 2059 साल 11 महिना 23 गते 4:45 जाँदा दिउँसोको समय, जन्मस्थान भने धुलीखेल हस्पिटल, काभ्रे जिल्ला। यहाँको आफ्नो छोरीप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ।
हेलो, नमस्ते।
हेलो, नमस्ते गुरुजी।
तपाईँलाई आफ्नो छोरीको जन्ममिति दिए अनुसार राशि चाहिने मेष राशि हो।
हजुर,
जिज्ञासा के होला?
उसको भविष्य के कसो छ, पढाइ सम्बन्धी उसले के पढ्दा राम्रो हुन्छ, अनिखेरि उसको जीवन कस्तो होला भनेर गुरु यो हजुरलाई एकदमै फोन ट्राई गर्दा गर्दा एकदमै हजुरलाई लागेको, म एकदम एक्साइटेड पनि छु हजुरसँग कुरा गर्नु पाउँदा।
धन्यवाद।
हजुर, अनिखेरि उसको लाइफको बारेमा के कसो कसरी चल्दा ठिक होला, के कस्तो उसको लाइफ के गर्दाखेरि राम्रो हुन्छ, एकदमै मान्छे चाहिँ अहिलेको लागि राम्रै छ कस्तो होला भनेर बुझ्न खोजेको।
सम्पूर्ण कुरा खोज्नु भएको छ होइन त?
हजुर
हुन्छ, एक्साइटेड भएर कार्यक्रममा फोन गर्नुभयो। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर, हस्, नमस्ते।
नमस्ते। सुस्मिता हुमागाईजी हुनुहुन्थ्यो। साह्रै नै खुसी भएर उहाँले फोन गर्नुभएको छ। उहाँको फोन लागेकोमा उहाँको छोरीको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नुभएको थियो। उहाँ छोरीको जन्ममिति दिए अनुसार उहाँको छोरीको राशि चाहिँ मेष राशि, राशि स्वामी मंगल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर लाभ आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ। उहाँको छोरीको जन्म चाहिँ शुक्रबारको दिन भएको छ। उहाँको विशेष क्वेसन चाहिँ नै छोरीको आउने सम्पूर्ण जीवन के कस्तो छ यसको बारेमा मलाई भनिदिनु होला भन्ने चाहिँ उहाँको बारेमा मेन कुरा चाहिँ यही कुरामा उहाँको जिज्ञासा राख्नु भएको थियो। हेरौँ उहाँको छोरीको कुण्डलीले के कस्तो भन्छ। लग्न चाहिँ सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट सप्तम स्थानमा र लग्नमा पूर्ण दृष्टि भएको कारणले गर्दाखेरि छोरीमा निडरपन चाहिँ पक्कै पनि देखिएको छ। छोरीमा नेतृत्व गर्ने पन चाहिँ अहिलेदेखि नै देखेको छु। भन्छ नि हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खचरो पात भने जस्तो कुनै पनि कुरा देखिन्छ भने त्यो बाल बच्चाको टाइमदेखि नै तपाईँको चाइल्डहुडदेखि नै त्यो कुराहरू देख्ने गरिन्छ। छोरीमा त्यस्तो किसिमको एनर्जी छ कि छैन, किनभने प्लानेट गएर यदि राम्रो ठाउँमा राम्रो पोजिसनमा बसेको छ र राम्रो कुराहरू भनेको छ भने त्यो त देख्नु पर्यो नि त, होइन भने त त्यो चिज या त्यो रङ टाइम भयो भन्ने कुरा हामीले बुझ्नुपर्ने जरुरी हुन्छ नि त। त्यस कारणले लग्नलाई पूर्ण दृष्टि, सूर्य बुधको पूर्ण दृष्टि भएको कारणले गर्दाखेरि आउने दिन समय चाहिँ नेतृत्व गर्ने हिसाबले अगाडि बढ्ने योग चाहिँ परेको छ। पञ्चम स्थानको स्वामी बृहस्पति गएर चाहिँ आफ्नो स्थानबाट आठौँ स्थानमा र लग्नबाट द्वादश स्थानमा उच्चको विराजमान छ। छोरीको धेरै छिटै नै विदेश योग पनि छोरीलाई परेको छ। छोरीलाई विदेशको योग परेको कारणले गर्दाखेरि विदेशमा छोरी गएर पढे लेखे भने, एजुकेसन लाइनमा अगाडि बढे भने आउने दिन समय यहाँको छोरीको लागि राम्रो भएर जाने योग चाहिँ देखेको छ। टेक्निकल सब्जेक्टमा अलिकति हिम्मत साथ अगाडि बढाउनु भयो भने आउने दिन समय चाहिँ राम्रो हुनेछ। कहिले काहीँ चाहिँ छोरीले एक्लै बसेर ठुस्स पर्ने बानी चाहिँ छोरीको छ। उहाँको दिनचर्यामा यस्तो किसिमको चाहिँ ठुस्स परेर बस्ने बानी चाहिँ छ, किनभने कर्म स्थानमा गएर शनिमा राहु विराजमान भएको छ। शनिमा गएर राहु विराजमान भएको कारणले गर्दाखेरि कहिले काहीँ चाहिँ यो किसिमको योग चाहिँ पर्छ। यस स्थानलाई बलियो बनाउनको लागि छोरीले गर्न माने भने माने, नमाने भने तपाईँले पनि गरिदिँदाखेरि हुन्छ। बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने राम्रो भएर जानेछ। छोरीले गरे भने झन् त्यसमा सुनमा सुगन्ध भएर जाने योग चाहिँ परेको छ। चन्द्रमा गएर उच्च अभिलाषी भएर भाग्यमा विराजमान छन्, राम्रो अवस्थामा विराजमान भएको छन्। शुक्र गएर षष्ठम स्थानमा विराजमान भएको छन्, मित्र गृही भएर विराजमान भएको छन्। पक्कै पनि तोजा सम्बन्धी चाहिँ केही कुराहरू आउने चिज चाहिँ देखिएको छ। तपाईलाई चाहिँ नि तपाईको बडीमा चाहिँ नि अलिकति छोरीको चाहिँ नि विशेष गरी चाहिँ नि हेल्थ सम्बन्धी प्रब्लम चाहिँ आउने चाहिँ देखिन्छ। यसको लागि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गराइदिनु भयो भने आउने दिन समय यहाँको छोरीको लागि राम्रो भएर जाने योग चाहिँ देखेको छ। सम्पूर्ण रूपमा चाहिँ राम्रो योग परेको छ। शुक्रको महादशा चल्दैछ, शुक्रको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय यहाँको छोरीको लागि शुभ भएर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 र 9 भयो, लक्की कलर रातो भयो, लक्की बार चाहिँ बिहिबार, मंगलबार, आइतबार र बुधबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो काभ्रे जिल्लाको बनेपादेखि सुस्मिता हुमागाईजी, आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्छ। तपाईँ हुनुहुन्थ्यो के तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल। नमस्ते।
हेलो
हेलो हेलो, सुन्दै हुनुहुन्छ यहाँले?
हेलो, सुन्नु हजुर।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो,
धादिङ बेसी।
धादिङ बेसीदेखि बोल्दै हुनुहुन्छ। यहाँको शुभ नाम बताइदिनुहोस् न। हेलो
मेरो नाम प्रशान्त कार्की।
प्रशान्तजी, अलिक फटाफट बताइदिनुहोस् न है, आज कसको बारेमा?
हस् हस्। मेरो बारेमा।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2057 557, धादिङ बेसी।
कति महिना कति गते?
वैशाख 1 महिना 11 गते।
11 गते।
हजुर।
जन्म समय कति बजे होला?
5:57।
5:57 जाँदा।
हजुर।
बिहान अथवा राति?
बिहान।
बिहान। जन्मेको ठाउँ?
धादिङ बेसी।
धादिङ बेसी। मैले बुझे अनुसार यहाँको जन्ममिति 2057 साल 1 महिना 11 गते 5:57 जाँदा बिहानको समय, जन्मस्थान भने धादिङ हो।
हजुर हजुर
ठिक छ? ठिक छ भने फटाफट यहाँको जिज्ञासा अब राख्न सक्नेछ।
हजुर।
हेलो,
मलाई मेरो यो फ्युचरको, पढाइको अनि मेरो भविष्य कस्तो हुन्छ त्यसको बारेमा जिज्ञासा लागेको छ।
सम्पूर्ण कुरा खोज्नु भएको छ। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि वृश्चिक राशि हो।
हजुर।
हुन्छ, तपाईँको जिज्ञासा लिइसकेछु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। धादिङ बेसीबाट हुनुहुन्थ्यो प्रशान्त कार्कीजी। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको थियो। उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिने वृश्चिक राशि। राशि स्वामी मंगल, नक्षत्र चाहिने ज्येष्ठ नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर युबाट आएको छ। गण चाहिने राक्षस गण हुनुहुन्छ। उहाँको जन्म चाहिने आइतबारको दिन भएको छ। आइतबारको दिन यहाँले शुद्ध भोजन खाने पानी चाहिँ लगाउनु होला। यहाँको विशेष क्वेसन सम्पूर्ण कुरा यहाँले खोज्नु भएको छ। यहाँको कुण्डली पढ्न गइरहेको छ। यहाँको लग्न चाहिने मेष लग्न, लग्नेश मंगल लग्नमा नै विराजमान भएको छन्, सगृही विराजमान भएको छन्, सूर्य उच्चको विराजमान छन्, शनि नीचको विराजमान छन्, बृहस्पति पनि त्यही विराजमान भएको छन्। नीच भङ्ग राजयोग पनि यहाँलाई परेको छ। लग्नमा बसेको बृहस्पतिले सुनमा सुगन्ध बनाएको छ। यहाँलाई पनि यहाँको दिनहरू आउने दिन समयमा पोलिटिकल साइन्स सब्जेक्टलाई लिएर अगाडि बढ्नुहोस्। राजनीतिक क्षेत्रमा यहाँले चाहिँ दम लगाइदिनुहोस्। पक्कै पनि आफ्नो देशलाई के गर्नुहोस्, धादिङबाट आफ्नो राजनीतिक क्षेत्र यहाँले स्टार्ट गर्नुहोस्। आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ परेको छ। विशेष गरी धेरैजनाको क्वेसन के हुने गर्छन् भने विदेश योगको बारेमा नै धेरै जस्तो क्वेसन हुन्छ, तर आफ्नो स्वदेशमा पनि बसेर यहाँले केही गर्न सक्नुहुन्छ। एकचोटि तपाईँले मनमा दृढ सङ्कल्प गर्नुहोस्, हामी हाम्रो नेपाललाई बनाएर अगाडि बढ्न सक्छौँ। आउने दिनमा हामीले देशलाई पनि डिजिटल युग बनाएर अगाडि बढ्न सक्छौँ। 21st सेन्चुरीमा हामीले पनि हाम्रो नेपाललाई चाहिँ यो विश्वमा उभाउन सक्छौँ। यसको लागि प्रत्येक व्यक्ति विशेषले कोसिस गरे भने आउने दिन समय हाम्रो राम्रो भएर जाने योग चाहिँ देखिन्छ। तपाईँको कुण्डलीमा यस्तै किसिमको योग देखेको छ। तपाईँ जस्तो व्यक्तित्वलाई मैले भन्नु पनि जरुरी पनि हुन्छ, एनर्जी त मैले भाइब चाहिँ गराउनु पनि जरुरी हुन्छ, त्यो चिजलाई मैले चिनाउनु पनि जरुरी हुन्छ। तपाईँले गरेर अगाडि बढ्नुभयो भने प्रशान्तजी तपाईँको लागि राम्रो योग चाहिँ परेको छ। चतुर्थ स्थानमा राहु र सप्तम स्थानमा कर्म स्थानमा गएर केतु विराजमान भएको छन्। राहु र केतुले कहिलेकाहीँ चाहिँ बनिसकेको काममा चाहिँ अड्चन लगाउने योग चाहिँ देखिन्छ। यसको लागि बुधबारको दिन तपाईँले शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यहाँको पञ्चम स्थानको स्वामी लग्नमा विराजमान भएको कारणले पोलिटिकल साइन्समा यहाँले राम्रो बढेर अगाडि बढ्नुभयो भने राम्रो भएर जाने योग चाहिँ देखिन्छ।
शुक्र गएर बे स्थानमा उच्चको विराजमान छन् भने बुध गएर बे स्थानमा नीचको विराजमान छन्। नीच भङ्ग डबल डबल नीच भङ्ग राजयोग यहाँलाई परेको छ। यो पनि एक किसिमको राजयोग राम्रो योग परेको छ। यहाँलाई आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। यहाँको दशा चाहिँ यहाँलाई शुक्रकै महादशा चलिरहेछ। यस शुक्रको टाइममा गोल्डन टाइम तपाईँको लागि चलेछ। आउने 20 वर्षको लागि तपाईँले केही गरेर देखाइदिनुहोस्। आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ आइतबार भयो, मंगलबार भयो, बुधबार भयो, बिहिबार भयो र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो प्रशान्त कार्कीजी धादिङ बेसीदेखि। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, कहनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म जनकपुरबाट शम्भु प्रसाद शाह।
के शाह भन्दै हुनुहुन्छ?
शम्भु प्रसाद शाह।
शम्भुजी आरामै हुनुहुन्छ?
आरामै छ।
आज कसको बारेमा?
म आफ्नै बारेमा सोध्नु पर्ने थियो गुरुजी।
हजुर, यहाँको जन्ममिति बताइदिनुहोस् न।
हजुर,
जन्ममिति यहाँ कति सालमा जन्मनुभयो?
हेलो। 2040 साल 1 महिना 1 गते।
2040 साल 1 महिना 1 गते। हजुर, जन्मेको समय कति बजे होला?
बिहानको 2 बजेर त्यही 5-7 मिनट ज्यादा होला,
2 बजेर 5 अथवा 7 मिनट जाँदा होइन?
5-7 मिनटको बिचमा छ, एक्ज्याक्ट छैन, 2 मिनट।
हजुर हजुर, जन्मेको ठाउँ कहाँ होला? जनकपुर नै हो?
जनकपुरै हो सर, जनकपुरै।
हजुर, अहिले बोल्दै हुनुहुन्छ जनकपुरदेखि। यहाँको जन्ममिति 2040 साल 1 महिना 1 गते बिहानको 2 बजेर 5 मिनट अथवा 7 मिनट, 2 मिनटको फरक छ। जन्म समय भने जन्मेको स्थान भने जनकपुर। यहाँको जिज्ञासा के के छन् अब एस्ट्रोराजसँग यहाँले राख्न सक्नुहुनेछ अब।
हेलो,
हेलो, नमस्ते गुरुजी।
नमस्ते। तपाईँले आफ्नो जन्ममिति दिए अनुसार तपाईँको राशि मेष राशि हो।
हुन त मेष हो, एकचोटि पनि भनेको थियो कुनले बनायो, तर म जहिले पनि कुम्भ नै हेर्ने गरेको थिएँ कि।
कुम्भ नै हेर्ने गर्नुहुन्छ। तपाईँको राशि चाहिँ नि मेष राशि नै निस्केको छ। तपाईँले 2 बजेर 5 मिनट दिनुहोस् या 2 बजेर 7 मिनट दिनुहोस्, तपाईँको राशि चाहिँ नि मेष राशि नै आउँछ।
हो
त्यसकारणले आजबाट तपाईँले मेष राशि नै आफूलाई भन्नुभयो भने राम्रो हुनेछ। तपाईँको यो कुरालाई हामी अगाडि बढौँ कि के गरौँ?
हजुर, बनाउनुहोस् न
जिज्ञासा के होला?
सर। यस्तो छ, म अहिलेसम्म 2-3 वटा बिजनेस गरेँ, औषधि पसल होइन, औषधि पसल नै गरेँ, जहिले बच्चैदेखि औषधि पसल नै गरेको छु।
के के गर्नुभयो?
तर लास्ट लास्टमा गएर कहाँ कहाँ फेलुअर भयो होइन। फेरि अहिले अर्को पहाडतिर फेरि एउटा सिन्धुलीमा नर्सिङ होम, सानो नर्सिङ होम खोल्दैछु। अनि त्यही जिज्ञासा के थियो भने कि त्यो नर्सिङ होम खोल्दा कि राम्रो हुन्छ कि विदेश गइहालौँ, अनि घराइसी समस्याहरू पनि पारिवारिक समस्याहरू छ, त्यो एकचोटि कुनले हेरेर बताइदिन सक्नुहुन्छ कि कुरा हेरेर?
नर्सिङ होम। पक्कै पनि तपाईँको सही जिज्ञासाको हामी सही जवाब दिन नै छु। कार्यक्रममा फोन गर्नुभयो जनकपुरबाट, धन्यवाद। जनकपुरबाट शम्भु प्रसाद साजी हुनुहुन्थ्यो। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको थियो। उहाँको जिज्ञासा, उहाँको जन्ममिति दिए अनुसार उहाँको राशि चाहिँ मेष राशि। राशि स्वामी मंगल, नक्षत्र चाहिँ अश्विनी नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर चेबाट आएको छ, गण चाहिँ देवगण हुन्छ। उहाँको जन्म चाहिँ बिहिबारको दिन भएको छ। शम्भुजी, तपाईँले बिहिबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। विशेष गरी तपाईँको बिजनेससँग कनेक्टेड तपाईँको क्वेसन चाहिँ थियो। औषधि पसल खोल्नु भएको छ, औषधि पसलमा ठिकठाकै चलिरहेको छ, त्यति खासै कुनै उपलब्धि भएको छैन। फेरि अपर्च्युनिटी चाहिँ एउटा नर्सिङ होम खोल्ने अपर्च्युनिटी आएको छ। म के गरौँ, कसो गरौँ, यसमा लगानी गरौँ कि म विदेश जाउँ, किनभने पारिवारिक टेन्सन पनि छ, के कस्तो गर्दा राम्रो हुन्छ भन्ने तपाईँको जिज्ञासा छ। हेरौँ तपाईँको कुण्डलीले के भन्छ। लग्न चाहिने मकर लग्न, लग्ने शनि आफ्नो स्थानबाट, लग्ने शनि आफ्नो स्थानबाट गएर कर्म स्थानमा उच्चको विराजमान छन्। कर्म सिंहासन योग परेको छ शम्भुजी, तपाईँलाई कर्म सिंहासन योग परेको व्यक्तिले हरबराउनु चाहिँ हुँदैन। आउने दिन आउने कर्ममा तपाईँलाई कर्मठ भएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। दुःख र सुख यो दुईटै पाटो हो हाम्रो जीवनको, यसलाई हामीले एक्सेप्ट चाहिँ नै गर्नै पर्छ। यो एक्सेप्ट गर्ने बानी लागेपछि दुःख भनेको चिज नै मेटेर जान्छ। त्यस कारणले गर्दाखेरि कर्म सिंहासन योग परेको छ। तपाईँले पानीको लाइन, तपाईँले लोहा लक्कडको लाइन, कुनै पनि लाइनमा, औषधि लाइनमा पनि पञ्चम स्थानमा शुक्र सग्रही विराजमान छन्। औषधि लाइनमा, नर्सिङ होम लाइनमा पनि तपाईँले दम लगाइदिनुहोस्। आउने दिन समय तपाईँले व्यापार गरेर नै अगाडि बढ्ने योग चाहिँ देखेको छ। शान्तिनो खटपट जिन्दगीमा सबैको हुने गर्छ, जसको पनि मान्छे जीवनमा मान्छे भएर जन्म लिएपछि शान्तिनो खटपट चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको सप्तम स्थान षष्ठम स्थानमा गएर राहु विराजमान छन् भने बे स्थानमा गएर केतु विराजमान भएको छ। तपाईँको विदेशको लागि राम्रो योग चाहिँ परेको छैन शम्भुजी। तपाईँले स्वदेशमै बसेर केही गर्नुहोस्, तपाईँले त्यसमा अलिकति दिमाग लगाउनुहोस्, राम्रोसँग गरेर जानुहोस्, आउने दिन समेत तपाईँको लागि राम्रो परेर जानेछ। लक्ष्मी योग परेको छ, महालक्ष्मी योग परेको छ। तपाईँको चतुर्थ स्थानमा माङ्गलिक पनि हुनुहुन्छ। मंगलबारको दिन शुद्ध भोजन गरेर तपाईँले चाहिँ मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुभयो भने, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनु भयो भने, हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योग चाहिँ देखेको छ। बृहस्पति गएर आय स्थानमा विराजमान, राम्रो अवस्थामा विराजमान छन्। पक्कै पनि तपाईँले लाइफलाई, तपाईँको आफ्नो जीवनलाई तपाईँले औषधिको लाइनमा, तपाईँले एजुकेसन, तपाईँले औषधिको लाइनमा, तपाईँले काठको लाइनमा, तपाईँले लोहाको लाइनमा, तपाईँले पानीको लाइनमा, तपाईँले ड्रेसको लाइनमा, कपडाको लाइनमा, यो कुनै पनि लाइनमा तपाईँ अगाडि बढेर जानुभयो भने, यसमा अलिकति दम लगाएर पोजिटिभ भएर बढ्नुभयो भने अगाडि आउने दिन समय यहाँको लागि राम्रो हुने योग चाहिँ देखिएको छ। यहाँले पार्टनरसिप बिजनेस गर्न खोज्नुहुन्छ भने मकर राशि भएको व्यक्ति वा मेष लग्न भएको व्यक्ति, दुईवटा कुरा चाहिँ यहाँनिर मकर राशि भएको व्यक्ति वा मेष लग्न भएको व्यक्तिसँग तपाईँले पार्टनरसिप बिजनेस गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि शम्भुजी राम्रो भएर जाने योग चाहिँ देखिन्छ। यहाँको दशा चाहिँ यहाँलाई अहिले मङ्गलकी यहाँको दशा यहाँलाई अहिले चाहिँ नि चन्द्रमाको महादशा चलिरहेछ। चन्द्रमाको पनि पूजा पाठ गराइदिनुहोस्, धेरै सोचेर अगाडि बढ्नुहोस्, आउने दिनसम्म यहाँको शुभ भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भएर गयो। लकी बार चाहिँ यहाँको लागि चाहिँ आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार सम्पूर्ण बार यहाँको लागि शुभ र राम्रो छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र शम्भु प्रसाद शाहजी, जनकपुरदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नुहुनेछ। प्रतीक्षाको फल पक्कै पनि मिठो हुनेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।